म सम्मान्य सभामुख र संसदका सबै मान्य सांसदलाई संसदको यो अधिवेशनको सफलताको शुभकामना व्यक्त गर्दछु। सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरूलाई नयाँ वर्ष 2076 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। साथै आम नागरिकको चाहना अनुरूप संसदमा रचनात्मक र सशक्त प्रमुख प्रतिपक्षीको भूमिका निर्वाह गर्न प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हालै बारा पर्सा धनुषा जिल्ला लगायत तराई मधेसमा हावाहुरीको प्रकोपले जनधनको ठुलो क्षति भएको छ। यसबाट पीडित नागरिकहरूलाई राहत पुनर्स्थापना जस्ता कार्यमा उचित ढङ्गले कार्य हुन सकेको छैन। हावाहुरीबाट प्रभावित नागरिकलाई तत्काल राहत पुर्याउन र पुनर्स्थापना व्यवस्था गर्न सरकारसँग माग गर्दछु। अघिल्लो वर्ष सबै तहमा संसद र कार्यकारिणीको निर्वाचन सम्पन्न भई नेपालको संविधानको महत्त्वपूर्ण कार्यान्वयनको महत्त्वपूर्ण चरण पार गर्यौँ। यसपछि अब सबै तहका कार्यकारी निकायले मुलुकलाई समृद्धिको बाटोमा द्रुत गतिले अघि बढाउनेछन् भन्ने आम अपेक्षा जागृत भएको थियो। केन्द्रीय सरकारले विशेषतः सम्माननीय प्रधानमन्त्रीज्यूले समृद्धि यात्रामा मुलुकलाई अघि निर्बाध रूपमा अघि बढाउनु हुनेछ भन्ने आशा थियो, अपेक्षा थियो। तर अभूतपूर्व ऐतिहासिक अवसरका बावजुद सरकारले यो समय खेर फालेको छ। अबोध बालिका निर्मला पन्तको बलात्कार र हत्या गर्ने अपराधीलाई अहिलेसम्म सरकारले फेला पारेको छैन। आम नागरिक बीच यस विषयमा सरकारको नियतप्रति शङ्का उब्जिएको छ। शान्ति सुरक्षाको प्रत्याभूति दिन सरकार असफल रह्यो। समृद्ध नेपाल र सुखी नेपालको नारा ठुल्ठुला स्वरले लगाउने सरकारले चालु आर्थिक वर्षको 8 महिनामा पुँजीगत खर्च बढाई विकास र निर्माण कार्यमा अगाडि बढाउनेछ भन्ने आशा थियो, तर सरकारको उपलब्धि निराशाजनक रहेको छ। विगत सरकारले सम्पन्न गरेका योजनाहरू उद्घाटन गरेर आफैले सम्पन्न गरेको भनी झुटा प्रचार गर्ने बाहेक सरकारले उल्लेखनीय काम गरेको छैन। नेपालकै लगानीमा बुढी गण्डकी परियोजना गर्ने कार्यदिशामा अघि बढ्नुको सट्टा बिना टेन्डर, बिना प्रतिस्पर्धा ठुलो रकमको खर्च विदेशीलाई यो परियोजना सम्पन्न सरकार लाग्यो। फलतः बुढी गण्डकी परियोजनाको भविष्य असुरक्षित हुन पुगेको छ। उचित मुआवजा वितरणको कार्य समेत सरकार स्वयं रोकेर उचित मुआवजा वितरणको कार्य समेत सरकार रोकेर सरकारले थप अनिश्चयको वातावरण सिर्जना गरेको छ। विदेशी सहयोग लगानीको डिङ हाँक्ने सरकारले अहिलेसम्म विदेशी अनुदान निराशाजनक रूपमा लक्ष्यभन्दा निकै कम मात्राले ल्याउन सकेको छ। थप विदेशी लगानी भित्र्याउने कार्यमा पनि सरकारको उपलब्धि शून्य सरह छ। वैदेशिक व्यापार घाटा निरन्तर रूपमा बढ्दै गएको छ। यसबाट अर्थतन्त्रको मूलभूत संरचना गम्भीर रूपमा दुष्प्रभावित हुने डर बढेको छ। दिनानुदिन नागरिकहरू मूल्यवृद्धिको मार खाप्न बाध्य छन्। विगतमा मेरो नेतृत्वको सरकारले लागू गरेको योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम आफैले गरेको भनी तामझामका साथ प्रचार गरेर भ्रम छर्ने बाहेक यो कार्यमा केही सफलता सरकारले प्राप्त गर्न सकेको छैन। स्पाइनल इन्जुरी, क्यान्सर, मुटु मृगौला सम्बन्धी रोगबाट पीडित आसक्त बिरामीलाई जीविकोपार्जनका लागि मासिक 5,000 रुपियाँ भत्ता दिने मेरो नेतृत्वको सरकारले गरेको निर्णयलाई सरकारले खारेज गर्यो। चिकित्सा शिक्षा सुधारका लागि हामीले गरेको प्रयास प्रधानमन्त्री स्वयंको सार्वजनिक प्रतिबद्धता विपरीत चिकित्सा शिक्षा विधेयक जबरजस्ती पास गराउनु सरकारको गैर जिम्मेदारीपूर्ण चरित्रको पराकाष्ठा हो। सिद्धान्त, आदर्श, नीति, कानुन र र कार्यक्रमको प्रस्तुता बेगर न त विदेशी लगानी आकर्षित गर्न सम्भव छ, न त समृद्धिको यात्रा साँच्चै अर्थमा अघि बढ्न सक्छ। दिनानुदिन ठुला भ्रष्टाचारका काण्ड सुन्दै नागरिक निराश भएका छन्। अनियमितताको प्रवृत्ति बढेको छ। बेरोजगारी दिनादिन रूपमा बढ्दै छ। यसले पनि आर्थिक अवचलन अनियमितता अभूतपूर्व रूपमा बढेको छ। सम्माननीय राष्ट्रपति स्वयंले समेत भ्रष्टाचार संस्थागत रूपमा अघि बढेको छ भन्ने अभिव्यक्ति दिएको छ। वाइड बडी जहाजमा घोटाला सम्बन्धी कार्यमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो अनुसन्धान छिटै पुरा गरी दोषीलाई कानुनको कठघरामा पुर्याउन सकोस् भन्ने यो आम नागरिकको चाहना हो। संसदीय समितिको निर्णय आशय भाव पनि यही हो। बालुटारको सरकारी जग्गा समेत भूमाफियाको कब्जामा पुग्न लागेको तथ्य सार्वजनिक हुँदा पनि सरकारले ढाकछोप गर्ने तल्लीन देख्दा नागरिकको धैर्यको सीमा टुट्न थालेको छ। आउने वर्षमा सरकारले यस्ता दुष्कर्ममा नलागोस्, जनअपेक्षा पुरा गर्न अग्रसर होस्, मेरो शुभकामना छ। शुभकामना मात्रै होइन, प्रमुख प्रतिपक्षीको हैसियतले हाम्रा सबै प्रयत्न, विशेषतः संसदको भूमिका सरकारलाई थप नागरिकको पक्षमा काम गराउन केन्द्रित रहनेछन्। सरकारले गएको वर्ष समृद्धिको विकासमा ठुला ठुला नारा लगाउने व्यतीत गर्यो। आम नागरिकले गफ र नारामा होइन, साँच्चीकै काम र परिणाममा सरकारको उपलब्धि खोजेको छ। प्रमुख प्रतिपक्षीको रूपमा जनअपेक्षा पुरा गराउने कार्यमा सरकार अग्रसर रहन हामी सचेत गर्दछौँ, सशक्त दबाब दिनेछौँ। आम नागरिकको अपेक्षा अनुरूपका राम्रा काममा सरकारलाई हाम्रो सहयोग रहनेछ, तर आम नागरिकको लामो बलिदान र सङ्घर्षबाट निर्मित संविधानले स्थापित गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समावेशिताको संरचनालाई भत्काउने दिशामा उद्धत सरकारका कार्यलाई बलियो रूपमा प्रतिवाद गर्नेछौँ। हाम्रो कर्तव्य पनि यही हो। अहिलेसम्मका समग्र गल्ती कमजोरीलाई सुधारेर अघि बढ्न सङ्कल्प गरोस् सरकारले। कुहिरोमा हराएको कागको नियतिबाट बाहिर निक्लिएर सही मार्गमा अगाडि बढ्न सकोस्। यो वर्षलाई यही ढङ्गले नेतृत्व प्रदान गरोस्। सम्माननीय प्रधानमन्त्रीलाई मेरो यही शुभकामना छ। धेरै लामो छलफल, विचार विमर्श र मन्थनबाट संविधान निर्माणको समयमा नागरिकता विधेयक विषयमा हामी सबैले सहमति निर्माण गऱ्यौँ। सबै त्यसै अनुसार संविधानमा नागरिकता सम्बन्धी व्यवस्था गऱ्यौँ। तराई मधेस मात्र होइन, हिमाल पहाडमा पनि पुस्तौँदेखि बसोबास गर्ने नेपालीले नितान्त प्राविधिक कारणले नागरिकता पाउन नपाउने परिस्थितिको अन्त्य गर्ने व्यवस्था गऱ्यौँ। संविधानको व्यवस्था अनुरूप नागरिकता पाउनुपर्ने कुनै पनि नेपाली नागरिकताबाट वञ्चित नहुने कुराको सुनिश्चित गर्न कानुनी व्यवस्था गर्न विधेयक सम्बन्धित संसद समितिमा विचाराधीन छ। यो कार्य त्रुटिरहित रूपमा सम्पन्न गरी नागरिकता सम्बन्धी भ्रम, अन्यल, विवाद सदाका लागि अन्त्य गर्न हामी सबैको कर्तव्य हो। प्रधानमन्त्रीलाई मेरो यही आग्रह छ। मैले यो स्मरण गराउनु पर्दछ कि लोकतन्त्रलाई कमजोर पारेर, प्रेस स्वतन्त्रतामाथि अतिक्रमण गरेर, संसदलाई भूमिकाविहीन बनाएर, प्रदेश र स्थानीय तहका सरकारको संविधान प्रदत्त अधिकारलाई सङ्कुचित पारेर समृद्धि सम्भव छैन। हुकुमी शासन र तानाशाही व्यवस्था विकास सम्भव छैन। विगतको हाम्रो अनुभव पनि यही हो। सिर 3 र सिर 5 सरकारले विगतमा आफूमा सबै अधिकार केन्द्रित गर्दा विकासको यात्रामा मुलुक झन्झन पछि पर्यो। प्रधानमन्त्रीमा अधिकार केन्द्रित गर्न राष्ट्रिय अनुसन्धान विभाग, राजस्व अनुसन्धान, सम्पत्ति शुद्धिकरण लगायतका कार्यालय प्रधानमन्त्री कार्यालयमा ल्याउनुको कार्य संहिताको मर्म र भावना विपरीत छ। आफ्नै मन्त्रीहरूमा पनि अविश्वास रहेको स्पष्ट छ। राष्ट्रिय सुरक्षा परिषदलाई निर्णय प्रक्रियाबाट अलग राखेर सेना परिचालनको अधिकार सम्पूर्ण रूपमा प्रधानमन्त्रीलाई केन्द्रित गरेर सबै खाले महत्त्वपूर्ण विकास निर्माणका कार्य स्थापित सरकारी निकायबाट खोसेर प्रधानमन्त्रीको नेतृत्वमा निर्देशक समितिको मातहतमा ल्याएर अधिकार त हातमा आयो भन्ने लाग्ला, तर परिणाम त्यो प्रत्युत्पादक हुनेछ। संवैधानिक मूल्यलाई मान्यता विपरीत संवैधानिक परिषदको एकलौटी रूपमा संवैधानिक परिषदको निर्णय एकलौटी रूपमा गर्दा शक्तिशाली भए भन्ने लाग्ला, तर सबै तहका राज्य संरचनाको अधिकार आफूमा केन्द्रित गरेर चाँडै विकास गर्छु भन्ने भ्रमबाट मुक्त हुन प्रधानमन्त्रीलाई आग्रह गर्दछु। विकासका नाममा धैर्य त्याग्नेले मुलुकलाई 30 वर्ष तानाशाही पञ्चायतको शासन खेप्न बाध्य तुल्याए। फलत प्रजातन्त्र खोसियो खोसियो, विकासका दृष्टिले पनि हामी पछाडि पऱ्यौँ। आज पनि मुलुकलाई थप हिंसा होइन, शान्ति र सहमतिको आवश्यकता छ। सबै खाले समस्याको हल वार्ता, सहमति र सहकार्य एकताबाट मात्रै सम्भव छ। यिनै अनुभवको सापेक्षता हामीले धैर्य, उदात्त भावबाट सशस्त्र द्वन्द्वको शान्तिपूर्ण द्वन्द्व अपतन गरायौँ। नेपाली जनताको चाहना अनुरूप सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशी राजनीतिलाई नेपालको संविधानमा स्थापित गर्यौँ। न्याय समृद्धि विकासका लागि लोकतान्त्रिक व्यवस्थाको विकल्प छैन। हाम्रो संविधानले यही मान्यतालाई यही संस्थागत गर्यो। न्याय समृद्धि र विकासका लागि लोकतन्त्र व्यवस्थाको विकल्प छैन। हाम्रो संविधानले यही मान्यतालाई स्थापित गरेको छ। सरकार बनेको 14 महिना पनि देखाउन लायक जनतालाई आशा जगाउने एउटा पनि सरकारले काम सम्पन्न गरेको छैन। आज मुलुकभरि निराशा व्याप्त छ। यस्तो निराशा हामी सबैका लागि घातक हुन सक्छ। सबैभन्दा गहिरो रूपमा यो कुरालाई प्रधानमन्त्रीले आत्मसात गर्नुपर्दछ। प्रधानमन्त्री संविधानप्रति तपाईँको प्रतिबद्धता विगतको इतिहासमा देखाएर होइन, वर्तमानको कामबाट प्रमाणित गर्नुहोस्। मेरो तपाईँलाई यही शुभकामना छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशी राजनीतिलाई अझ पुष्ट बनाउँ, यसैबाट समृद्धि सम्भव छ। संविधान संरक्षित छ। यो पुनित कार्यमा लाग्नुहोस्। देश र जनताको चाहना यही हो। यसका लागि तपाईँलाई हाम्रो पूर्ण सहयोग प्राप्त हुनेछ। प्रमुख प्रतिपक्षीको रूपमा हामी खबरदारी पनि यही हो। धन्यवाद। जय नेपाल।
यसपछि संविधान।